भन्दछन् हाम्रो जीवनमा यति धेरै दुःख किन? हामी यति राम्रो गर्छौँ, पूजा गर्छौँ, हामीलाई लाग्छ पूजा पाठ गरे दुःख सकिन्छ। पूजा पाठ गरे दुःख सकिन्छ। अब विचार गर्नुहोस्, जसले धेरै राम्रो काम गर्छ नि त्यसको जीवनमा धेरै धेरै दुःख परिरहेको हुन्छ। जो व्यक्ति भक्त हुन्छ त्यसैलाई बार बार कई प्रकारको दुःख आउँछ। धेरैले अनुभव गर्नुभएको होला। और जसले बेमानी गर्छ, नराम्रो गर्छ, वो खुब मौज मस्तीमा जीवन जिरहेको हुन्छ। भगवान पनि आफ्नो भक्तलाई दुःखको अनुभव गराएर त्यो भक्तलाई आफूप्रति तान्ने कोसिस गर्नुहुन्छ। जबसम्म यसको घरमा यसको भित्र दुःख छैन तबसम्म यो मबाट विमुख हुन्छ। भगवान आफ्नो भक्तलाई आफूसँग जोड्नको लागि उसको जीवनमा दुःखको एहसास गराइराख्नुहुन्छ। और म निवेदन गर्न चाहन्छु, दुःख आयो भने धेरै नडराउनुहोस्, नरुनुहोला। आज हामीहरू अलिकति दुःख भयो भने खुब ज्यादा टेन्सन गर्छौँ, यो दुःख छ, वो दुःख छ, यस्तो भएको छ, उस्तो भएको छ, टेन्सन गर्छौँ। अच्छा, पहिलाको समयमा पहिला पहिला जब हजुरहरू आफ्नो स्कुल टाइम स्टार्ट गर्नुभएको थियो, त्यो समयमा स्ट्रेस यो शब्द थियो कि थिएन? सुन्नुभएको थियो? थिएन? थिएन नि। डिप्रेसन हजुरले सुन्नुभएको थियो? नै। अहिलेको बच्चाहरूले स्कुल जान सुरुवातै गर्छन्, फेरि भन्छन् I am very depressed, म बहुत डिप्रेसनमा छु, अब तो सम्हाल्नै गाह्रो छ हजुर। आजकलका साना साना बच्चा, 10मा पढ्ने 12मा पढ्ने बच्चाहरू डिप्रेसनको दबाई खाइरहेको हुन्छ। कुनै पनि चिजलाई अति प्रचार भयो भने त्यसको विस्तार हुन्छ। प्रचार भइसकेपछि यो मलाई भएको, यो मलाई भएको भन्दा भन्दै हामी वास्तवमा त्यो चिजको शिकार हुन पुग्छौँ। पहिला पहिला हजुरहरूको स्कुल टाइममा यो टेन्सन कसैलाई हुँदै हुँदैन थियो। यदि एक्जाममा राम्रोसँग पढाइ भएको छैन भने आज राम्रो पढाइ छैन, हल्का टेन्सन छ, हैन? टेन्सन थोरै छ केवल एक्जाममा। लेकिन आजकल त बच्चाहरू टेन्सनमा पनि छन् और डिप्रेसनमा पनि छन्। कुनै पनि चिजको अति प्रचार। यदि हजुरले बिहान उठेर म दुःखी छु भन्नुभयो भने त्यो दुःखको जुन ऊर्जा हुन्छ नि, नकारात्मकता, त्यसले हजुरभित्र दुःखको और ज्यादा प्रवेश गराउँछ। यदि रातमा सुत्ने बेलामा हजुरले भन्नुभयो मलाई अत्यन्त शिरमा दर्द छ, मनले सोच्नुभयो, मुखले बोल्नुभयो, अब हजुर 6 घन्टा सुत्नुहुन्छ, भित्र त्यही दुखेको वाला ऊर्जा, नकारात्मक ऊर्जा चलिरहन्छ, बिहान उठ्दा झन् शिर दर्द हुन्छ। लेकिन हजुर रातमा टेन्सन फ्री भएर सुत्नु भएको छ, मलाई केही छैन, कुनै दर्द छैन, कुनै कष्ट छैन, म एकदम ठिक छु, सोचले पनि फरक पार्छ। हजुर भन्नुहुन्छ म एकदम ठिक छु भने बिहान हजुर ठिकठाक उठ्नुहुन्छ। प्यार से बोलो।
राधे राधे।
दुःखको धेरैवटा अर्थ हुन्छ। भक्तको नजरमा दुःखको परिभाषा हो भगवानबाट दूर हुनु। साधारण व्यक्तिको नजरमा भगवानलाई नमान्ने छौँ भने त्यसको नजरमा दुःखको परिभाषा हो पैसा खतम भयो, हामीसँग केही पनि छैन, हामी गरिब भयौँ, त्यही दुःखको परिभाषा हो। लेकिन सच्चा दुःख, आमाले सधैँभरि आफ्नो बच्चालाई कति माया। माता उत्तरा भन्नुहुन्छ मेरो गर्भमा जुन बालक छ त्यसको रक्षा हजुरले गर्नुहोस्, भले मेरो मृत्यु होस् केही परवाह छैन। भगवानले एक पलमा माता उत्तराको गर्भमा भएको बालकको रक्षा गर्नुभयो। अब भगवान भन्नुहुन्छ काम भयो, अब म जान्छु आफ्नो घर। रथमा बस्दै हुनुहुन्थ्यो। त्यही बेलामा मैया कुन्ती दौडिँदै आउनुभयो। कुन्ती माताले भगवानको चरणमा पकड्नुभयो और प्रार्थना गर्नुहुन्छ, हे प्रभु 2-4 दिन रोक्नुहोस्, 2-4 दिन नजानुहोला। भगवान भन्नुहुन्छ मलाई मेरो घर जानु छ, धेरै दिनदेखि हजुरको यहाँ आएको छु, अब त घरको पनि याद आउँछ, मेरो पनि परिवार छ। तब कुन्ती बुवा भन्नुहुन्छ, कुन्ती मैया भन्नुहुन्छ कि प्रभु हजुर भगवान हुनुहुन्छ, मैले हजुरको भगवत्वलाई चिन्न सकिनँ, त्यसै कारण क्षमा गर्नुहोस्, आज मलाई स्तुति गर्न दिनुहोस्। माता कुन्ती भन्नुहुन्छ कि प्रभु हजुर यहाँ आज चुपचाप बस्नुहोस्, म हजुरको स्तुति गर्नेछु। भगवान भन्नुहुन्छ हजुर म भन्दा ठुलो हुनुहुन्छ, हजुर आमा समान हुनुहुन्छ, हजुर मेरो माता हुनुहुन्छ, और हजुरले किन स्तुति गर्ने? म सानो छु हजुरभन्दा। हमेसा सानोले ठुलोलाई सम्मान गर्नुपर्छ, हजुर बस मलाई माया गरे पुग्छ। तब कुन्ती माता भन्नुहुन्छ प्रभु मैले हजुरलाई सधैँभरि आफ्नो बालक जस्तो मानेको थिएँ, तर आज भगवान हजुरलाई मैले पहचाने, चिने। म आज स्तुति गाउँछु, हजुर चुपचाप यहाँ सुन्नुहोस्। कुन्ती मैयाले स्तुति गर्नुभयो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः। हे कृष्ण, हे वासुदेव, हे देवकी नन्दन, हे नन्दनन्दन, हजुरको चरण कमलमा बार बार म नमन गर्छु, वन्दन गर्छु, स्तुति गर्छु। हे नाथ, मेरो यो प्रार्थनालाई स्वीकार गर्नुहोस्। कुन्ती मैयाको यो जुन भाव छ नि सज्जनवृन्द, एकदम निर्मल छ, एकदम चोखो माया छ। हामीहरू भगवानसँग पनि माया गर्छौँ, प्रेम गर्छौँ, त्यस पछाडि स्वार्थको साथमा गर्छौँ। लेकिन पवित्र माया कुन्ती मैयाको जस्तो प्रेम यदि भइदियो भने भगवान हामीलाई पनि प्राप्त हुनुहुन्छ। हामीहरूलाई लाग्छ हामीमा कुनै पनि सामर्थ्य छैन, हामीमा यस्तो केही गुणै छैन जसले हामी भगवानलाई पाउन सकौँ। वास्तवमा हामीमा गुण त छैन। हामी सालौंसम्म महिनौसम्म भोकै प्यासै रहेर भगवानको भजन गर्न, तपस्या गर्न सक्दैनौँ, यो सामर्थ्य छैन। एक दिन भोको बसेर व्रत रहँदा पनि हामीलाई बेलुका टाउको दुख्छ, हामी बिमारी हुन्छौँ, गाह्रो हुन्छ। हजुरलाई गाह्रो हुन्छ? व्रत हुँदाखेरि गाह्रो हुन्छ कि हुँदैन? गाह्रो हुन्छ। अब कसै कसैलाई हुँदैन, कसैलाई गाह्रो हुन्छ। तर भगवानलाई भन्नुहोस् कि प्रभु हामीमा त्यो सामर्थ्य छैन, यो शरीर बडा कष्ट दिन्छ, अलिकति व्रत बस्दा, भोकै बस्दा, व्रत बस्दा हामीलाई कष्ट हुन्छ, तकलिफ हुन्छ। म हजुरलाई निवेदन गर्न चाहन्छु, भगवानलाई पाउनको लागि भोकै बस्नुपर्ने आवश्यक छैन। अब शरीर बिमार छ, हजुरलाई सुगर छ, बीपी छ, कई प्रकारको बिमारी छ, कहाँबाट भोकै बस्ने, हैन? भोकै बस्न सक्नु हुँदैन, बिल्कुल नबस्नुहोस्। धेरै टाढा टाढा तीर्थ यात्रा गर्न सक्नुहुन्न, बिल्कुल नजानुहोस्। पर सच्चा भावले प्रार्थना घरमा बसेर पनि गर्नुहुन्छ, निस्वार्थ भावले, निर्मल भावले घरमै बसेर प्रभुको स्मरण गर्नुहुन्छ भने भगवान मन्दिरबाट हजुरको घरमा नै आएर दर्शन दिनुहुन्छ। यहाँ भावको कदर हुन्छ।
दिखावटी भगवानलाई बिल्कुल पसन्द छैन। भगवानको अगाडि, दुनियाँको अगाडि दिखावटी चल्ला। दुनियाँले आज व्यक्तिको स्ट्याटस देखेर त्यसलाई सानो हो कि ठुलो हो पत्ता लाउँछ। कस्तो लुगा लगाएको छ त्यसले लुगा हेरेर मान्छेले जज गर्छ यो व्यक्ति कुन टाइपको हो। अलि नराम्रो लुगा लाउनुहोस् त सबैले हाँसी मजाक गर्छ हजुरलाई, लेकिन थोडा ब्रान्डेड कपडा राम्रो राम्रो लाउनु भयो भने मान्छेहरूको नजर हजुरमै पर्छ, यो एउटा राम्रो व्यक्ति हो। किनकि दुनियाँ देखावटीले हामीलाई जज गर्छ, तर भगवानको अगाडि कुनै पनि देखावटी नगर्नुहोस्। भगवानले त हजुरको बाहरी तनलाई होइन, भित्री मनलाई हेर्नुहुन्छ। तनलाई सुन्दर बनाउन पर्ने आवश्यक छैन, देखावटी गर्न पर्ने आवश्यक छैन। अच्छा, कोही कोही भक्तहरू हुन्छन्, म बुराई गर्दिन, मनबाट माला जप गर्नुहोस्, अच्छी बात है भाइ, माला हातमा लिएर हजुर जप गर्नुहुन्छ राम्रो कुरा हो। लेकिन कुनै कुनै मान्छेहरू घरमा आफूले आफूलाई खुब बडो भक्त त मान्ने और हातमा जपमाला छ, नारायण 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 भनिरहेको छ। अब आँखा छ भान्सा घरतिर और हात पनि घुमाइराखेको छ, माला पनि फेरिराखेको छ। यदि भान्सामा चढाइएको दुध उम्लियो भने तुरन्त अरे बुहारी दुध उम्लेर गइसक्यो, 30 रुपियाँ लिटर वाला दुध। हाँ, प्यार से बोलो, दूध कति रुपियाँको लिटर हुन्छ हजुर यहाँ? अरे बाप रे बाप, 30 रुपियाँ लिटर त वहाँ लिटर है कि आधा लिटर अमूल का दूध आता है पैकेट। अब यहाँ 150 रुपये, बहुत महंगा छ। 150 रुपियाँको दुधको लिटर ल्याएको उम्लेर गइसक्यो, यता गाली पनि गर्दै और यता नारायण नारायण, कोही फाइदा छैन हजुर। मुखले मात्र भगवानको नाम जपिएको छ, आचरण शुद्ध छैन भने भजन गर्नुको के अर्थ? यो यही नै वास्तविक ढोङ हो। भगवानलाई पाउनको लागि ढोङ नगर्नुहोस्। भगवानलाई पाउनको लागि यदि हजुरको हातमा माला झोली छैन, हजुरको वस्त्र साधारण छ, हजुरले टीका चन्दन घस्नु भएको छैन, पहेँलो लाल पहेँलो भगवा वस्त्र सेतो वस्त्र लाउनु भएको छैन और मन शुद्ध छ, मन निर्मल छ, मनबाट सबैलाई हजुरले राम्रो गर्नुहुन्छ भने हजुर प्यान्ट पनि लाउनुहुन्छ, हजुर सन्त हुनुहुन्छ। सन्तको लक्षण बाहरी रूपले हुँदैन। सन्त भनेको मनबाट जो शान्त छ, जसको चित्तमा जसको हृदयमा सबैप्रति प्रेम छ, समान भाव छ, त्यही नै वास्तविक सन्त हुन्छ। प्यार से बोलना पड़ेगा, थोड़ा मस्ती में बोल दो ना। जीवनमा जसले सरलतालाई धारण गर्यो त्यही वास्तविक सन्त हो। सन्त त्यो होइन, म हमेसा भन्छु मनको कुरा कसैलाई नराम्रो लागेदेखि लाग्दियोस्, फरक पर्दैन। सन्त त्यो होइन जसले आफ्नो खडाउ पूजा गर्नको लागि 11,000 दक्षिणा फिक्स गरेको छ, आफूसँग भेट्नको लागि 5,000 बाहिर बसेर पहिले 5,000 दिनुहोस्, फेरि भित्र गुरुजीसँग भेट हुन्छ, महाराजजीसँग भेट हुन्छ, सन्तजीसँग भेट हुन्छ। यदि हजुरलाई भेट्ने 5,000 दक्षिणा, खराउको पूजा गर्ने 11,000 दक्षिणा माग्नुहुन्छ भने हजुर सन्त होइन, हजुर जस्तो पाखण्डी यो दुनियाँमा अरू कोही पनि हुँदैन। सन्त भनेको त सरल हो। साधनोति परम कार्यम इति साधु, जसले बिग्रेकोलाई सुधार दियोस् त्यही वास्तविक साधु हो। यदि कोही व्यक्ति साधारण वस्त्रमा, मैलो वस्त्रमा, एकदम साधारण जीवन जिउने व्यक्ति आएर पनि हजुरलाई ज्ञानको कुरा दिन्छन्, हजुरलाई जीवन जिउने तरिका सिकाउँछन्, हजुरलाई भगवानसँग कसरी जोड्ने त्यो तरिका सिकाउँछन् भने त्यही व्यक्ति नै वास्तविक भगवानले पठाएका असली भक्तको पहचान हो। त्यही व्यक्ति असली भक्त हो। यो दुनियाँ जस्तो देखिन्छ त्यस्तो छैन। म त भन्छु, बार बार निवेदन गर्छु, यदि गुरु मन्त्र पनि लिनु छ भने असली सन्तको पहिचान गर्नुहोस्। हाम्रो शास्त्रमा यस्ता यस्ता व्यक्तिको चरित्रको वर्णन आयो। यदि मन राम्रो भयो भने त्यो व्यक्तिले हर चीज सम्भव गर्न सक्छ। मन चंगा तो कठौती में गंगा। मनबाट नै भगवानलाई प्रकट गर्न सकिन्छ। एउटा शास्त्रमा एउटा साधुको बारेमा वर्णन आएको छ। अति साधारण जुत्ता सिलाउने काम गर्दथे, सबैले उहाँलाई हेप्ने गर्दथे, अरे यो व्यक्ति, तर भजनानन्दी यति मनमा जुत्ता सिलाउँदा पनि मैले भगवानका भक्तको सेवा गरेको छु, यो भाव। मैले केवल साधारण काम गरेको छैन, भगवानका भक्तको सेवा गरेको छु। और जुत्ता सिलाउने व्यक्तिले पनि भगवानलाई प्राप्त गरे। शास्त्रमा यस्ता धेरैवटा उदाहरण। जब हामी भक्तिको चरम सीमामा पुग्दछौँ तब जात पातबाट पनि माथि उठ्दछौँ। भक्तको कुनै जात हुँदैन, भक्तको कुनै स्वरूप हुँदैन, भक्तको कुनै दिखावा हुँदैन। भक्त त असली सच्ची प्रेमको कारणले वो भक्त बन्दछ। आजकल हामीहरू हेप्ने गर्दछौँ, कोही व्यक्ति हाम्रो मन्दिरमा, म बुराई गर्दिनँ, कसैलाई नराम्रो लाग्न पनि सक्छ, मेरो जुन बानी छ नि सिधा बोलेर निस्किने बानी छ, मनमा कुरा लुकाउन आउँदैन। जो फ्याक्ट हो वो त बताउनु पर्छ, किनकि समस्त जनताहरूले त जान्नै पर्छ, भक्तहरूलाई जान्नै पर्छ, हैन? प्यार से बोलो। आजकल अब म पनि कुनै सम्प्रदायबाट जोडिएको छु, हजुर कुनै सम्प्रदायबाट जोडिनु भएको छ, हजुर श्री वैष्णव हुनुहुन्छ, रामानन्दी सम्प्रदायबाट हुनुहुन्छ, रामानुज सम्प्रदायबाट हुनुहुन्छ, जुनसुकैबाट पनि हुनुहुन्छ। आजकल म देख्ने गर्छु हामी वैष्णव और तिमी अवैष्णव यता नआऊ नछुनु, कहीँ हाम्रो पानी नछुनु, हाम्रो रसोई नछुनु, बडो भेदभाव गर्छ। तर यो कुरा वास्तवमा मलाई चाहिँ मन पर्दैन। स्नान गर्नुहोस्, तनको शुद्धि, मनको शुद्धि, मांसाहार नगर्नुहोस् और अशुद्ध अपवित्र भोजन नगर्नुहोस् भने हजुरले शुद्ध आहार गर्नुहुन्छ, शरीर पवित्र छ, मन पवित्र छ भने हजुर भगवानको चरणमा भक्ति गर्नुहुन्छ भने हर जग्गा छुन हजुर सक्नुहुनेछ। मनुष्यले रोकेर रोकिँदैन। यदि हजुर प्रेमी हुनुहुन्छ भने हाम्रो भगवान रामले सबरीको घरमा गएर जुठो बेरलाई खानुभयो, तर हजुर को हुनुहुन्छ? जातपातको भेद गर्ने, अर्कालाई छुट्याउने, हेप्ने, आफ्नो घरबाट बाहिर राखिदिने, यो अन्याय हो। मनुष्यले, मानवले भेदभाव गर्न सक्छ, तर सच्चा सन्त र भगवानले कहिले पनि कसैलाई भेद गर्नुहुन्न। समभावले जिउनुहोस्। सबैभन्दा ठुलो त्यही हो जसले आफूले आफूलाई सबसे सानो मानेर जीवनलाई जिउँदछ। ठुलो हुनु मतलब त्यो होइन कि सबैको अगाडि अभिमान देखाउनु ठुलो होइन। जो व्यक्ति सबैभन्दा सानो आफूले आफूलाई मान्दछ, जसलाई झुक्न आउँदछ, त्यही वास्तवमा ठुलो व्यक्ति हो। प्यार से बोल दीजिए ना, थोड़ा मस्ती में बोल दो ना।
मुस्कुरा करके बोलो ना जी। आज कुन्ती मैया भगवानलाई भन्नुहुन्छ, हे नाथ, मेरो जीवनमा हजुरको हर पल साथ छ। जसको जीवनमा हजुर साथ हुनुहुन्छ उसलाई अरू के नै चाहिन्छ र? बस एउटा कृपा, एउटा वरदान मलाई दिनुहोस्। भगवान कृष्णजी भन्नुहुन्छ, मैया हजुरलाई के चाहिन्छ माग्नुहोस्। कुन्ती बुवा भन्नुहुन्छ, कुन्ती मैया भन्दै हुनुहुन्छ, बुवा अर्थात् फुपू, फुपू। कुन्ती मैया भगवानलाई माग्नुहुन्छ, भगवानसँग माग्नुहुन्छ, हे प्रभु मलाई जीवनमा हजुरका भक्तहरू सुख माग्छन् होला, तर म सुख माग्दिनँ, मलाई केवल जीवनमा दुःख दिनुहोस्। दुनियाँमा यस्तो को होला जसले भगवानसँग केवल दुःख माग्छ? विपदः सन्तु नः शश्वत् तत्र तत्र जगद्गुरो भवतो दर्शनं यस्यात् पुनर्भवदर्शनम्। कुन्ती मैयाले भगवान कृष्णसँग जीवनमा प्रभु दुःख दिनुहोस्, यदि हजुरले मलाई दुःख दिनुभयो भने त्यो भन्दा ठुलो वरदान अरू केही पनि हुँदैन मेरो लागि। हे नाथ, कहिले पनि सुख चाहिँदैन, भएको सुखलाई पनि हजुरले छिनेर लैजानुहोस्, सब सुख नासियोस्, पर जीवनमा केवल दुःख आओस्, किनकि दुःख मलाई अत्यन्त प्रिय लाग्छ। भगवान भन्नुहुन्छ, मैया हजुरको जीवनमा के दुःखको कमी छ? बचपनबाट, बाल्यकालबाट अहिलेसम्म केवल दुःख नै दुःख त हजुरले पाउनु भएको छ। अब मौका आएको छ जीवनमा सुख पाउने, अहिले पनि हजुर दुःख माग्दै हुनुहुन्छ, सुख माग्नुहोस्। मैले आजसम्म, भगवान भन्दै हुनुहुन्छ, मैले आजसम्म त्यस्तो भक्त देखेको छैन जसले मसँग जीवनमा सुखको दुःखको कामना गर्छ। हामी मन्दिर जान्छौँ, नारियल चढाउँछौँ और भगवानसँग झोली पसारेर माग्छौँ, प्रभु सुख दिनुहोस्, सुख दिनुहोस्, हाम्रो घरमा यो पनि होस्, त्यो पनि होस्। अझ मौका मिल्यो भने त हामी यो पनि माग्न बेर लाउँदैनौँ, मलाई सुख दिनुहोस्, पडोसीलाई दुःख दिनुहोस्। प्यार से बोलो, बोलो ना। रिश्तेदारलाई दुःख मिलोस् परन्तु मलाई सुख मिलोस्। आजकलको सोच नरिसाउनु होला। अब हजुरको बानी कस्तो छ हामीलाई के थाहा, पर बहुत लोगोंको बानी यस्तै हुन्छ, सुख जति सब मलाई मिलोस्, दुःख जति सब अरूलाई नै मिलोस्। त्यसपछि कुन्ती मैयालाई भगवान भन्नुहुन्छ, मैया हजुर सुख माग्नुहोस्, दुःख कति पाउनुहुन्छ हजुर। तर कुन्ती मैया भन्नुहुन्छ, नाथ जिन्दगीमा त्यो सुख कस्तो सुख जुन सुख पाउनाले व्यक्तिले हजुरलाई भुल्दछन्। सुख यस्तो चिज हो जुन जीवनमा आएपछि हामीले भगवानलाई बिर्सन्छौँ, भगवानलाई भुल्दछौँ। पर दुःख यस्तो छ, यदि जीवनमा दुःख पाएको छ भने दुनियाँलाई हामी याद गर्दैनौँ, हर पल भगवानलाई याद गर्छौँ, हर पल भगवानलाई याद गर्छौँ और आँखाबाट निरन्तर अश्रुधार बगाउँछौँ और भगवानको चरणमा बसेर रुँदै रुँदै भगवानको नाम जप गर्छौँ। दुःख में सुमिरना सब करे, सुख में करे न कोई। जो सुख में सुमिरन करे करे सुख में करे न कोई, अगर कोई सुख में भी सुमिरन करे तो दुख काहे को होई। हामीहरूले दुःखको पलमा जुन हिसाबले तडपिएर एक तडपनको साथमा भगवानलाई पुकार्दछौँ, यदि त्यही प्रकारको तडपन, त्यही प्रकारको आर्त भावले भगवानलाई हामी सुखको घडीमा पनि पुकार्न थाल्यौँ भने जीवनमा किन दुःख आउँथ्यो? सब कोही सुखी हुन्थ्यो होला, सबको जीवनमा केवल सुख नै सुखको वर्षा हुन्थ्यो होला। यो चीजलाई हजुरहरू सबैजनाले मलाई विश्वास छ आफ्नो जीवनमा अनुभव गर्नुभएको छ। हजुरको कोही आफ्नो व्यक्ति हस्पिटलमा छ, हजुरको कोही आफन्त अति प्रिय व्यक्ति हस्पिटलमा छ और आफ्नो मृत्युसँग लडिरहेको छ, जिन्दगीको अन्तिम पल जिरहेको छ और दर्दले तडपिरहेको छ भने त्यो समय हजुरले जुन प्रकारले प्रार्थना, जुन प्रकारले पुकार गर्नुहुन्छ, भगवानको नाम लिनुहुन्छ, त्यो समय गरेको प्रार्थना सीधा मनबाट भगवानसँग जोडिने गरी भगवानलाई पुकार्नुहुन्छ। दुःखको पलको प्रार्थना, दुःखको घडीमा जब हजुर भगवानलाई याद गर्नुहुन्छ, यो मन सीधा भगवानको चरणमा कनेक्ट हुन्छ। और सुखको घडीमा मन कभी इधर कभी उधर, हैन? सुख छ भने मन पनि भट्किन्छ, दुःख छ भने मन पनि सीधा भगवानको चरणमा लाग्छ। बोलिए बाँके बिहारी लाल को,
जय हो,
आजको आनन्दको, कोटि होम महायज्ञको।
जय हो, जय हो।
एक बार जोर से बोलो,
राधे राधे।
थोड़ा और मस्ती में बोल दो ना। आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। आनन्द आएको छ कि छैन? छ। त आउनुहोस्, ढिलो नगरी हामीहरू कथा श्रवण पान गर्दै गरौँ। नित्यको प्रति आज पनि हामीहरू भागवत कथा रसस्वादन गरेर मन्त्रमुग्ध भइरहेका छौँ। हजुरहरू यति धेरै संख्यामा उपस्थित भएर भागवत कथाको शोभालाई बढाउनु भएको छ। यो पण्डालको शोभालाई हजुरले बढाउनु भएको छ। पोखराका भक्तहरूको यो अहोभाग्य सौभाग्य, जसले गर्दा यो कोटि होम भइरहेको छ। यहाँ दर्शन गर्न पाउनु, आउन पाउनु, कथा सुन्न पाउनु नै हजुरको जीवनको परम सौभाग्य। और भगवानका यस्ता मधुर कथालाई हजुरले श्रवण पान गरिराख्नु भएको छ। कुन्ती बुवाको, कुन्ती मैयाको प्रसंग हामीहरूले श्रवण पान गरिरहेका छौँ। वास्तविक प्रेम, वास्तविक भक्ति। सज्जन वृन्द, भागवतमा जति पनि भक्तको चरित्र बताइएको छ, वर्णन गरिएको छ, यही वास्तविक भक्तको कथाले हामीलाई पनि त्यो भक्ति प्रदान गर्छ, भगवानसँग जोडिने मौका प्रदान गर्छ, प्रेम प्रदान गर्छ। और मलाई विश्वास छ यो कथा सुनिसकेपछि हजुरको जीवनमा पनि केही न केही बदलाव अवश्य हुन्छ। प्यार से बोलो।
राधे राधे।
म बार बार निवेदन गरेको हुन्छु, मैले बोलेको वाणीलाई एक बार मनन अवश्य गर्नुहोला। यहाँबाट जे पनि कुरा हजुरले सुन्नु भएको हुन्छ, अहिले त जमाना बहुत अगाडि बढेको छ, हैन? और युट्युबको माध्यमबाट, टिभी च्यानलको माध्यमबाट यहाँ यत्तिका धेरै मिडिया बन्धुहरू उपस्थित हुनुहुन्छ। सबैजनाले आफ्नो आफ्नो मिडियाबाट हजुर सोसल मिडियामा हेर्न सक्नुहुन्छ। अब सबैको नाम त मलाई थाहा छैन, पर सबैजनाले बहुत राम्रो तरिकाले प्रचार गर्नुभएको छ। एक बार सम्पूर्ण मिडिया बन्धुहरूलाई जोरदार तालीले सम्मान गर्नुहोस्। कोही पोखराको हुनुहुन्छ, कोही भरतपुरको हुनुहुन्छ, कोही काठमाडौँको हुनुहुन्छ, कोही कहीँको हुनुहुन्छ। हर ठाउँबाट कोटि होमको यो महायज्ञ और यो कथा प्रवचनलाई रेकर्ड गर्नको लागि हजुरहरू जो आउन पाउनु भएको छैन, देश विदेशसम्म पुर्याउनको लागि यहाँ आउनु भएको छ। कति मेहनत गर्नुहुन्छ।
मलाई त देखेर बडा आश्चर्य लाग्छ, कति धेरै मेहनत। जब म वहाँबाट आउँछु, दाईहरूले यति मजाले खिच्नुहुन्छ, उल्टा चलेर। अगाडि सिधा हिँड्न त सजिलो हुन्छ, लेकिन उल्टो हिँड्न कति गाह्रो हुन्छ क्यामेरा लिएर, हैन? यो मेहनत उहाँहरूले गर्नुभएको छ। केवल दाईहरू होइन, दिदीहरू पनि कति धेरै मेहनत गर्नुभएको छ। हजुरहरूले पनि मिडियाहरूलाई हेरेर सपोर्ट गर्नुहोला, आफ्नो आफ्नो फेसबुकमा सेयर गर्नुहोला, व्हाट्सएप ग्रुपमा सेयर गर्नुहोला। यो कामलाई हामी सबैले सम्मान गर्नुपर्छ। एक बार जोरदार ताली बजाउनुहोस्। तत्पश्चात माता कुन्तीले भगवानसँग दुःख माग्नुभयो। भनिन्छ जहाँ सच्चा प्रेम हुन्छ त्यहाँ सुखको कामना हुँदैन। यदि हजुरले कसैसँग सच्चा प्रेम गर्नुहुन्छ भने हजुरले कहिले पनि उसको सम्पत्तिलाई हेर्नुहुन्न। जहाँ प्रेम हुन्छ, गरिब होस्, जस्तो सुकै होस्, हजुरले जीवनभर साथ दिनुहुन्छ। र जहाँ प्रेम हुँदैन त्यहाँ रिश्ता टिक्दै टिक्दैन। लेकिन म ज्यादातर प्रेमको चर्चा गर्छु त भगवानसँगको प्रेमको चर्चा। दुनियाँवालेसँग गर्ने प्रेममा त स्वार्थ हुन्छ, भगवानसँग जुन प्रेम हुन्छ त्यो निस्वार्थ भावको हुन्छ, सच्चा दिलबाट निक्लेको भाव हुन्छ। कुन्ती मैया भगवानलाई भन्नुहुन्छ, हे नाथ, मलाई जीवनमा केवल दुःख दिनुहोस्, सुखको कहिले पनि मलाई आश छैन। और जसको जीवनमा भगवान साथ हुनुहुन्छ उसलाई सुखको के आवश्यकता? दुःखमा भगवान साथ हुनुहुन्छ। हजुर पनि भगवानसँग प्रार्थना गर्नुहोस्, हे नाथ, जीवनमा सुख दिनुहोस् नदिनुहोस् यो हजुरको मर्जी। कहिले कहिले जीवनमा धेरै सुख आउँछ और हामी त्यसलाई सम्हाल्न सक्दैनौँ। कहिले कहिले दुःख आउँछ र तुरन्त आत्तिन्छौँ। त्यस्तो गर्नु हुँदैन। यदि हजुरले चाहेको कुरा, मागेको कुरा प्राप्त गर्नुभयो भने त्यसलाई हरिको कृपा मान्नुहोस्, भगवानको कृपा माग्नुहोस्। यदि हजुरले चाहेको भएन भने हरिको इच्छा मान्नुहोस्। मागेको प्राप्त भयो भने हरि कृपा, मागेको पुगेन भने हरि इच्छा। दुईवटै अवस्थामा प्रसन्न रहने कोसिस गर्नुहोस्। भगवानसँग नित्य प्रार्थना गर्नुहोला, हे नाथ, यस्तो प्रेम यस्तो भक्ति मलाई दिनुहोस्, हजुरले मलाई केवल प्रेम दिनुहोस्, म हजुरलाई हर पल प्रेम गरिरहँ और त्यसको बदलामा मलाई केही पनि चाहिँदैन। र यो प्रेम यस्तो चिज हो, यो भक्ति यस्तो चिज हो, जुन दिन हामीमा अभिमान आउँछ नि त्यो दिन भक्ति पूर्णतः समाप्त हुन्छ। एक भक्त भगवानसँग प्रार्थना गर्दछन्, हे नाथ, मैं तुम्हें देखूं तो देखूं, तुम न मुझको देखना। मैं तुम्हें देखूं तो देखूं, तुम न मुझको देखना, तुमने अगर देखा तो मशहूर हो जाऊंगा मैं। मैं तुम्हें चाहूं तो चाहूं, तुम न मुझको चाहना। मैं तुम्हें चाहूं तो चाहूं, तुम न मुझको चाहना, तुमने अगर चाहा तो मगरूर हो जाऊंगा मैं। हे नाथ, कभी जिंदगी में मैंने कभी कुछ आपको मांगा ना, कभी भी आप मुझे कुछ भी मत देना, वरना प्रेमी नहीं मजदूर हो जाऊंगा मैं, वरना प्रेमी नहीं मजदूर हो जाऊंगा मैं। यही सच्चा प्रेम हो। यदि हजुरले प्रेमको बदला प्रेम माग्नु भयो भने हजुरले गरेको प्रेमको कुनै मतलबै रहेन। प्यार से बोलो,
राधे राधे।
सच्चा प्रेमीले कहिले पनि आफ्नो लागि प्रेम माग्दैन। भगवानको प्रेममा त रुन तडपिन पनि आनन्द आउँछ। प्यार से बोल दो ना, थोडा मस्तीले बोल दीजिए ना। तत्पश्चात कुन्ती बुवालाई भगवानले दुःखको वरदान दिनुभयो। एक बार जोड से बोलो।
राधे राधे।
थोड़ा मस्ती में बोल दीजिए ना। ए मेरी आमा बोलो ना, बोलो ना बाबा। अब सबैजना बस्नुहोस्, आफ्नो आफ्नो जग्गामा बस्नुहोस्। हामीहरू कथालाई अगाडि बढाउँ। माता कुन्तीले भगवानसँग प्रार्थना गर्नुभयो, भगवान हजुर मलाई दुःख दिनुहोस्। तत्पश्चात भगवानले दुःखको वरदान दिनुभयो। अब मैया कुन्ती भगवानलाई भन्नुहुन्छ, प्रभु 2-4 दिन और रुक्नुहोस् हजुर। त्यसपछि भगवान कृष्ण भन्नुहुन्छ, नै नै आमा मलाई अब जानुपर्छ, बिदा गर्नुहोस्। त्यसपछि कुन्ती मैया भगवानलाई जबरजस्ती रोक्नुहुन्छ, 2-4 दिन और रोक्नुहोस्। भगवान 2-4 दिन और रोक्नुभयो। त्यसपछि एक दिन भगवान कृष्णले युधिष्ठिरजीको कक्षमा हेर्नुभएको, रातको समयमा लाइट अन छ। भगवान सोध्न जानुभयो, अहिलेसम्म किन सुत्नु भएन? जब भगवान सोध्नको लागि जानुभयो, त्यहाँ गएर हेर्दा युधिष्ठिरजी जागिराख्नु भएको छ, चिन्तित हुनुहुन्छ, दुःखी हुनुहुन्छ। भगवानले सोध्नुभएको, हजुर किन यति दुःखी हुनुहुन्छ? युधिष्ठिरजी भन्नुहुन्छ, यति ठुलो युद्ध भयो और युद्धमा कतिजनाको मृत्यु भयो। महाभारतको युद्धले गर्दा नजाने कति नारीहरूलाई विधवा हुन पर्यो, नारीको हातको चुडा फुटाउन पर्यो, माङको सिन्दुर मेटियो। मलाई लाग्छ कृष्ण मेरो कारण यो सब भएको छ, यहाँ गल्ती मेरो हो यस्तो मलाई लाग्छ। तर भगवान कृष्ण भन्नुहुन्छ, भैया युधिष्ठिरजी भगवान भन्दा ठुलो हुनुहुन्छ। भगवानले सम्झाउनु भयो कि हजुरको गल्ती होइन, हजुर एक क्षत्रिय हुनुहुन्छ और क्षत्रियको धर्म के हो? युद्ध गर्नु, बाण चलाउनु, युद्ध गर्नु, सबैको रक्षा गर्नु, यो क्षत्रियको धर्म हो। हजुरले आफ्नो धर्मको पालन गर्नुभएको छ। यो दुनियाँमा आइसकेपछि सबैजनाले आफ्नो कर्म अवश्य गर्नुपर्छ। ब्राह्मणको कर्म हो वेद पाठ गर्नु, ज्ञान दिनु, यो ब्राह्मणको कर्म पनि हो और धर्म पनि हो। क्षत्रियको धर्म और कर्म हो शासन गर्नु, युद्ध गर्नु, सबैको रक्षा गर्नु, यो क्षत्रियको धर्म हो। वैश्यको धर्म हो व्यापार गर्नु। आजकल त सब मिक्स भइसक्यो हैन? वैश्यको धर्म हो व्यापार गर्नु, बिजनेस गर्नु, और शूद्रको धर्म हो सबैको सेवा गर्नु। लेकिन आजकल यस्तो कहाँ छ, सब मिक्स भइसक्यो। प्यार से बोलो, थोड़ा मजाले बोलो ना। अब तत्पश्चात भगवान भन्नुहुन्छ, यहाँ हजुरको कुनै गल्ती छैन। यदि यो दुनियाँमा आइसकेपछि हामीहरूले आफ्नो कर्म गर्न डरायौँ भने हामी कायर कहलाउँछौँ। आफ्नो कर्म हजुर जो हुनुहुन्छ आफ्नो कर्मलाई नै सबैभन्दा ठुलो धर्म मानेर गर्नु अति उत्तम हो। भगवानले सम्झाउनु भयो। तर कस्तो हुन्छ भने जबसम्म हामीहरूले आफै बुझ्न चाहँदैनौँ तबसम्म हामीलाई केही पनि बुझ्दैनौँ, हैन? अब यहाँबाट म 5 दिनदेखि कराइराखेको छु, चिच्चाइराखेको छु, कथा भनिराखेको छु, सम्झाइराखेको छु। यदि हजुरले जबसम्म सम्झन चाहनुहुन्न तबसम्म म जति राम्रो सम्झाए पनि हजुरले बुझ्नु हुँदैन। र मैले भनेको कुरा पनि सबैले बुझ्नुहुन्छ हो। अब हो भन्ने हो भन्नुहोस् न। अब युधिष्ठिरजी भगवान भन्दा उमरमा ठुलो हुनुहुन्छ। भनिन्छ जबसम्म आफूभन्दा सानो व्यक्तिले दिएको उपदेशलाई हामीहरूले ग्रहण गर्न चाहँदैनौँ तबसम्म हामीहरूले त्यसलाई ग्रहण गर्न सक्दैनौँ। अक्सर के हुन्छ भने हामी आफ्नो छोराछोरीले कुनै राम्रो गर्यो भने अरे यसले गरेको के नै राम्रो होला र भनेर हामी इग्नोर गर्छौँ।
यदि ज्ञानको कुरा हजुरको 5 सालको बच्चाले पनि सिकायो भने सिक्नुपर्छ गुरु मानेर। जबसम्म उपदेशकको प्रति गुरु भाव आउँदैन तबसम्म कति सुकै राम्रो ज्ञान हजुरभन्दा सानो उमेरकोले देओस् तब तक हजुरलाई समझमा आउनेवाला छैन। गुरु मान्नुहोस्, त्यसपछि मात्र कुरा हामीहरू बुझ्दछौँ। भगवान सोच्नुहुन्छ मैले जति सम्झाए पनि युधिष्ठिरजी बुझ्नु हुँदैन, त्यसै कारण एक काम गर्छु, भीष्म पितामहकोमा गएर ज्ञान दिलाउँछु। भीष्म पितामह जब कुरुक्षेत्रमा महाभारतको युद्ध भएको थियो त्यही भीष्म पितामह इन्तजार गरिराख्नु भएको छ। 52 दिनदेखि बाणको शैयामा सुतिराख्नु भएको छ। शरीरको प्रत्येक भागमा प्रत्येक अङ्गमा तीर गडिएको छ, चुभेको छ। शरीरमा एक तिलको दाना राख्ने पनि खाली ठाउँ छैन। इन्तजार गरिराख्नु भएको छ भीष्म पितामह। भगवान कृष्णजी 5 पाण्डव द्रौपदी देवी कुन्ती मातालाई लिएर जानुभयो। भगवानले सोच्नुभयो भीष्म पितामहले यदि ज्ञान दिनुभयो भने सबैलाई एकै बारमा सबैले बुझ्नुहुन्छ। भीष्म पितामह जानुभयो, भीष्म पितामहकोमा भेट्न जानुभयो भगवान 5 पाण्डवलाई लिएर। भीष्म पितामह तीरको शैयामा सुत्नु भएको छ, उठ्ने अवस्था छैन, अत्यन्त दुःखमा हुनुहुन्छ। भगवान परबाट आउँदै हुनुहुन्थ्यो। अर्जुनलाई जब भीष्मजीले देख्नुभयो, अर्जुनलाई भन्नुहुन्छ पितामह भीष्मजी, अरे अर्जुन तिमी एक्लै आयो, तिम्रो सारथी आउनु भएको छैन? अर्जुन भन्नुहुन्छ पछाडि आउँदै हुनुहुन्छ, पछाडि पछाडि आउँदै हुनुहुन्छ। तत्पश्चात भीष्मजीले अर्जुनलाई उपदेश गर्नुभयो। भगवानको इशारालाई बुझेर 5 पाण्डवहरूलाई भीष्म पितामहले उपदेश गर्दै हुनुहुन्छ। त्यो अन्तिम समयमा शरीरमा बाँडै बाँड तिरै तिर चुभेको छ, त्यो परिस्थितिमा उपदेश गर्दै हुनुहुन्छ। दान धर्मान राज धर्मान मोक्ष धर्मान विभागशः स्त्री धर्मान भगवत धर्मान समासा व्यासयोगता। दान धर्मान, भीष्मजी भन्नुहुन्छ सबसे ठुलो धर्म भनेको दान हो। यदि हजुरले जीवनमा दान गर्ने स्वभाव बनाउनु भएको छ भने हजुर एक धार्मिक हुनुहुन्छ। धर्मको लक्षण हो दान, सेवा, दया, परोपकार। यदि हजुरले दिएको 2 रुपैयाँले पनि कसैको लागि थोरै सहयोग हुन्छ भने त्यो भन्दा ठुलो दान गर्नुको मतलब केवल लाखौं दान गर्नु मात्र दान होइन। यदि हजुरले 2 रुपैयाँ आफ्नो कमाइबाट 1 रुपैयाँ 2 रुपैयाँ पनि दान गर्नुभयो भने त्यो महादान, महापुण्यको काम हो। जीवनमा दान गर्नुहोस्, तर विचार गर्नुपर्ने कुरा, हजुरले दान गर्दै हुनुहुन्छ अरू कसैले हजुरले दिएको दक्षिणाबाट गएर रक्सी पियो भने त्यसको पाप पनि हजुरलाई लाग्छ, त्यो पनि विचार गर्नुपर्छ। पहिला विचार गर्नुहोस्, हजुरले दिएको दान के वास्तवमा सत्कर्ममा लाग्छ? हजुरले दिएको पैसाबाट केही राम्रो काम हुन्छ? कुनै दीन दुखी गरिबको सेवा हुन्छ? यदि हजुरलाई लाग्यो मैले दिएको दानबाट राम्रो कर्म हुन्छ भने अवश्य गर्नुहोस्। धनको शुद्धि दानले हुन्छ, मनको शुद्धि कथा भजन सत्संगले हुन्छ, शरीरको शुद्धि स्नानले हुन्छ। दान गरेपछि धनको शुद्धि हुन्छ। यो महाधर्म समान हो। और यहाँ त राम्रो काम भइरहेको छ। मानव सेवा फाउन्डेसनले निरन्तर राम्रो राम्रो कार्य गर्नुभएको छ, हैन? प्यार से बोलो,
राधे राधे।
र कसैलाई पनि जबरजस्तीले दान गर्न लगाउनु पनि हुँदैन। दान यस्तो चिज हो जो स्वतः मनबाट आओस्। जहाँ लाग्यो यहाँ गर्न सही हुन्छ त्यहीँ गर्नुहोस्, जबरजस्तीमा दान पनि गर्न हुँदैन। प्यार से बोलो, किनकि जबरजस्ती गरेको दानले पुण्य मिल्ने वाला छैन। एक बार एउटा गाउँमा भागवत कथा भएछ। भागवत कथा भएछ। गाउँमा एउटा ठुलो धनी व्यक्ति सेठजी हुनुहुन्थ्यो। उहाँ बडा लोभी हुनुहुन्थ्यो। त मान्छे बडो लोभी थियो। कहिले कहिले जुन व्यक्तिसँग पैसा धेरै हुन्छ त्यो बहुत लोभी हुन्छ, और जुन व्यक्तिसँग बिल्कुल पैसा हुँदैन वो बडो दानी हुन्छ। हो कि होइन? हो। जोसँग छैन पैसा उसलाई दान दिने मन लाग्छ, जोसँग लाखौंको करोडौंको कमाई छ एक महिनामा उसलाई बडा लोभ लाग्छ। यो पनि यही दुनियाँमा छन् यस्ता मान्छे। एउटा व्यक्ति थिए, बडो अमीर थिए सेठजी गाउँको। अब सबैजना त्यो व्यक्तिसँग डराउँथे, सम्मान पनि गर्थे। अब गाउँमा भएछ भागवत। अब सबैले भन्दछन् सेठजी हजुर कथा सुन्न हिँड्नुहोस् न एक दिन त। आजसम्म गाउँमा कति पुराण भागवत भए, आजसम्म हजुर कहिले कहीँ जानु हुँदैन। अब सेठजीलाई चिन्ता, यदि भागवत सुन्न गइयो और आरती गरियो भने त पैसा चढाउनु पर्छ, हो कि होइन? दक्षिणा त दिनै पर्यो। प्यार से बोलो। धेरै नभए पनि 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ त दिनै पर्यो। सबैले दिएको बेला नदिँदा लाज पनि हुन्छ। अब सेठजीले विचार गरे, मेहनत गरेर कमाएको धनलाई यदि त्यहाँ गएर फ्रीमा दिए भने मेरो जिन्दगीको 5 रुपियाँ कम हुन्छ। जानै मन लागेन। सेठजी जाँदै जानु भएन। भागवतको एक दिन भयो, 2 दिन भयो, 3 दिन भयो, 4 दिन भयो। अब विश्रामको तर्फ पुग्न लाग्यो। 7 दिनको सप्ताह पुराण। अब छैटौं दिनमा सबैले जिद गरे, सबैले जिद गरे। गाउँलेहरू भन्दछन् हजुर हिँड्नुहोस् न, एक दिन त कथा सुन्न हिँड्नुहोस्। अब सेठजीले विचार गरे, सबैले यति कर गरेपछि त जानु पर्यो। अब पत्नी पनि भन्छन् सबैले बोलाएको ठाउँमा जाँदा राम्रो हुन्छ, यदि हजुरको कानमा भागवतका शब्दहरू परे भने हजुरको जीवनको उद्धार हुन्छ, जानुहोस्। अब पत्नीले भनेपछि सबैले हुँदैन पनि भन्न सक्दैनन्। कोही कोही व्यक्ति हुन्छन् नि, पत्नीले भनेपछि एकचोटिमा हाँ हुन्छ हजुर भन्ने पनि, प्यार से बोलो न। अब पत्नीले भनिन् हजुर कथा सुन्न जानुहोस्। सेठजीले विचार गरे, जानुभन्दा पहिला छोरा छोरीलाई जम्मा गरेर भन्दछन् कि देखो हेर छोरा छोरी, म आज भागवत सुन्न जाँदैछु और गएर दान पनि गर्नेछु। अब छोरा छोरी भन्दछन् कति के दान गर्न चाहनुहुन्छ? पिता भन्छन् कि गुप्त दान हो, बताउन मिल्दैन। अब बडो टेन्सन भयो छोराछोरीलाई, गुप्त दानको नाउँमा पुरा प्रपर्टी लेख्दियो भने त फेरि खतम भयो हैन, फेरि हाम्रो के होला, फेरि पुरै नोक्सान हुने भयो। मम्मीलाई सोध्न लाउँछन्, एक बार सोध्नु न कति के दान दिन चाहनुहुन्छ, भन्दै भनेनन्। गुप्त दान हो, दान गर्नु यस्तो गरी गर्नु एउटा हातले दिएको अर्को हातलाई थाहै नहोस्, हो कि होइन? अब आजकल त कहाँ गुप्त दान बच्यो। दान दियो भने जबसम्म स्टेजबाट आफ्नो नाम आउँदैन तबसम्म बिल्कुल ध्यान दिएर सुन्छौँ, कति बेला नाम आउला, कति बेला नाम आउला। 200 दिए पनि हामीलाई ताली सम्मान चाहिन्छ, राम्रो कुरा हो। कसैलाई सम्मानको इच्छा हुन्छ, कसैलाई हुँदैन। कोही व्यक्ति गुप्त दानमा खुस हुन्छन्। अब सेठजी भन्दछन् दान नदिने, गुप्त दान गर्ने, दान गर्ने, गुप्त दान गर्ने, पैसा भन्दिनँ म। अब गए घरमा सब टेन्सनमा, कति दिने हो, पिताजीले पुर्याइदिने हो कि के गर्ने हो। अब सेठजी गए भागवत सुन्न, सबसे अगाडि बस्नुभयो। 3 घन्टाको कथा थियो और हातमा पैसा लिएर 2 रुपैयाँको नोट चल्थ्यो पहिलाको जमानामा।
अहिले नि चल्छ कि चल्दैन? 2 रुपैयाँ चल्दैन? 2 रुपैयाँको नोट थियो हातमा पक्रेको। 3 घण्टा कथा सुन्न बस्दाखेरि कथामा मन बिल्कुल लागेको छैन। आज मैले दान दिनुपर्छ, आज मैले दान दिनुपर्छ, आज मैले दान दिनुपर्छ। हातमा मुट्ठी कसेर पैसा समाउनु भएको छ। बार बार हेर्नुहुन्छ, अरू भन्नुहुन्छ आज त मलाई छोडेर जानेवाला छ। बार बार हात खोलेर हेर्ने, फेरि मुट्ठी कस्ने। अब 3 घण्टा भयो, आरती भयो, सबैजनाले आरतीको दर्शन गरे, सबै गएर पैसा चढाए, 10 रुपियाँ, 20 रुपियाँ, 50, जति मन लाग्यो त्यति सबैले चढाए। अब सेठजीको बारी आयो, नम्बर आयो। जब स्टेजमा सेठजी आउनुभयो, भागवतजीलाई प्रणाम गर्नुभयो। त्यसपछि फेरि उहाँलाई लाग्यो कि एक बारमा आफ्नो मेहनत गरेर कमाएको यति प्यारो पैसालाई हेर्छु। अब जब सेठजीले चढाउनु भन्दा पहिला एक बार हात खोलेर हेर्नुभएको, पसिना आएको रहेछ, गर्मीको मौसम थियो। अब जब पसिनालाई देख्नुभयो, सेठजी भन्नुहुन्छ, अरे पैसा तँलाई छोड्नु पर्दा मलाई जति दुःख छ नि, जति म रोइरहेको छु, मेरो बाहिर त रोएको छैन, अरूलाई देखाएर रोँदा लाज हुन्छ, भित्री मन रोएको छ, लेकिन तैँले त आँसु निकालेर रोएछस्, होस् नदिने भनेर जेबमा हाल्नुभयो। 2 रुपैयाँ चढाउन लागेको, त्यही पनि पैसाले रोएर जानै मानेन। कहिले कहिले यस्ता पनि दानवीर हुन्छन् संसारमा। प्यार से बोलो, तर दान धर्मान भनिएको छ, दान धर्म हो। त्यसपछि राजधर्मान, कहिले कहिले हाँस्न पनि आवश्यक छ, हैन? राजधर्मान, एउटा राजाको के धर्म हो, राजाले कस्तो हुनुपर्दछ, भीष्म पितामहले सबैलाई सम्झाउनु भयो। मोक्ष धर्मान विभागशः, मोक्ष धर्मको बारेमा सम्झाउनु भयो। स्त्री धर्मान, नारीको धर्म के हो त्यसको बारेमा उपदेश दिनुभयो। भगवत धर्मान समास व्यास योगतः, कुनै ज्ञान विस्तारले दिनुभयो, कुनै ज्ञान संक्षेपमा दिनुभयो, किनकि भीष्म पितामहसँग टाइम छैन, अन्तिम समय छ, अन्तिम घडीमा हुनुहुन्छ, समय छैन। त्यसै कारण भीष्म पितामह अब भगवानतिर हेर्नुभयो, भगवानलाई भन्नुहुन्छ, हे नाथ, म उठेर हजुरलाई प्रणाम गर्न चाहन्छु, तर म कसरी प्रणाम गरौँ? शरीरमा प्रत्येक अङ्गमा बाण चुभेको छ, उठ्न सक्ने अवस्था छैन, 52 दिनदेखि यो बाणको शैयामा सुतिरहेको छु। हे नाथ, म उठेर प्रार्थना गर्न, प्रणाम गर्न चाहन्छु। त आज एकादशीको दिन थियो, भीष्म पितामहले एकादश श्लोकद्वारा स्तुति गर्नुभयो। स्तुति गर्नुहुन्छ र भगवानसँग प्रार्थना गर्नुहुन्छ। इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिद्विहर्तुं प्रकृतिमुपेयुषि याद भव प्रवाह। हे प्रभु, आज म हजुरलाई आफ्नो बुद्धि रूपी कन्याको कन्या दान गर्न चाहन्छु। प्रभु, मेरो एउटा कन्या छ, उसको दान हजुरले स्वीकार्नुहोस्। भीष्मजीले जब भन्नुभयो, भगवान भन्नुहुन्छ, भीष्म पितामहजी हजुर त ब्रह्मचारी हुनुहुन्छ और हजुरको छोरी कहाँबाट भयो? भीष्मजी भन्नुहुन्छ, मेरो बुद्धि रूपी कन्याको कन्यादान म गर्न चाहन्छु। भगवान कृष्णजी भन्नुहुन्छ, मलाई बुद्धि चाहिँदैन। किन? बुद्धिमा त तृष्णा हुन्छ, बुद्धिमा राग द्वेष हुन्छ, ईर्ष्या भाव हुन्छ, जति पनि नराम्रो चिजहरू हुन्छ नि यही बुद्धिमा हुन्छ, हो कि होइन? बुद्धिबाट नै हामीहरू सोच्छौँ, अर्काको लागि प्लानिङ गर्छौँ, कसरी अरूको कुभलो होस् भनेर बुद्धिबाट सोच्छौँ। समस्त विकार बुद्धिमा नै हुन्छ। तर भीष्म पितामह भन्नुहुन्छ, मे मति वितृष्णा, मेरो मति तृष्णा रहित छ। सज्जन वृन्द, मर्नुभन्दा पहिला यहाँ हेर्नुहोस्, थोडा विचार गर्नुहोस्, गौर गर्नुहोस्। भीष्म पितामहको अन्तिम समय आएको छ, जबकि भीष्मजीलाई इच्छा मृत्युको वरदान छ, तर पनि भीष्म पितामहको मन थियो भगवानको दर्शन गरेर मर्ने। संसारमा सबैले चाहन्छन् मर्नुभन्दा पहिला भगवानको दर्शन होस्, तर त्यसको लागि हामीले केही गरेको छैनौँ। जीवनभर अरूको लागि नराम्रो गर्ने व्यक्तिको मृत्यु कस्तो होला? राम्रो होला? हुँदैन नि। त्यसै कारण मर्नुभन्दा पहिला हामी इच्छालाई मारौँ। भनिन्छ जुन व्यक्तिले आफू मर्नुभन्दा पहिला नै इच्छालाई मार्न सक्यो भने, मार्न सफल भयो भने त्यसको मृत्यु मृत्यु होइन, मुक्ति हुन्छ। त्यो व्यक्तिको मृत्यु मुक्ति हुन्छ, त्यो मृत्युलाई मुक्ति भनिन्छ। यदि मर्ने बेला भइसक्यो तब पनि इच्छा मरेको छैन भने त्यो फेरि मृत्यु। मर्नलाई अन्तिम पल आयो, मर्ने समयमा भगवानको नाम लिन बडा कष्ट हुन्छ। त्यही भएर हामी बार बार भन्ने गर्छौँ कि अहिलेदेखि नै लिनुहोस्, बचपनदेखि नै लिनुहोस्। अब हामीलाई नै हेर्नुहोस्, हामी बचपनबाट कथा वाचन गर्छौँ। मान्छेहरू भन्छन् कि देवीजी अहिलेको उमेर त राम्रो राम्रो खाने खेल्ने खुब आरामले हिँड्ने घुम्ने उमेर हो, हजुर भक्तिमा लाग्नु भएछ। हाम्रो जीवनको परम सौभाग्य भगवानले त्यो उमेरदेखि 8-9 वर्षको उमेरदेखि भगवत लाइनमा भगवानले हिँडाइदिनु भयो। यो हाम्रो जीवनको परम सौभाग्य हो। र मान्छेहरू भन्दछन् अहिलेको उमेरदेखि, अहिले नगरे कहिले गर्ने? भगवानलाई जब हामी फूल अर्पण गर्छौँ नि, कस्तो फूल चढाउँछौँ? कस्तो? मुरझाएको, कोइलाएको, मुरझेकोलाई के भन्छ मैले बिर्सेँ, हाँ लाएको ऐसे कुछ है, हाँ हजुर हजुर प्यार से बोलो। सुकेको फूल हजुरले भगवानलाई चढाउनुहुन्छ? हुँदैन। कस्तो फूल चढाउनुहुन्छ? फ्रेस, ताजा, सुन्दर, सुगन्धित, यस्तो फूल हजुरले भगवानलाई चढाउनुहुन्छ। यदि भगवानलाई सुकेको पुष्प मन पर्दैन भने आफ्नो पनि यो जिन्दगी पनि एउटा पुष्प समान हो। यदि पुष्प यस्तो फ्रेस छ भने भगवानलाई चढाइन्छ, लेकिन त्यही पुष्प मुरझायो भने हामी भगवानलाई चढाउँदैनौँ, मुरझाइसकेपछि निकालेर अलग गरिदिन्छौँ। यो जिन्दगी पनि पुष्प समान हो। जब हामी सुन्दर छौँ, बोल्न सक्छौँ, आफ्नो काम गर्न सक्छौँ, हिँड्न सक्छौँ, सब कुछ गर्न सक्छौँ, यही फ्रेस शरीर नै भगवानलाई अर्पण गर्नुहोस्। किन बुढापाको इन्तजार गर्नुहुन्छ? बुढो भएपछि भजन गर्ने, जब बुढो हुन्छ तब भजन गर्ने। अरे बुढापामा आफूले आफूलाई राम्रोसँग सम्हाल्न सकिँदैन, आफ्नो वस्त्र धुन सकिँदैन, आफ्नो शरीरलाई राम्रोसँग स्नान गर्न सकिँदैन, खान सकिँदैन, चपाउनको लागि दाँत हुँदैन। त्यो बुढो अवस्थामा आफूले आफूलाई भगवानलाई चढाउनुहुन्छ? अन्तर आत्मालाई सोध्नुहोस्, यो कुरा सच हो कि होइन भनेर आफैलाई थाहा हुन्छ। प्यार से बोलो, थोडा जोड से बोलो ना। बचपनबाट भगवानको भक्तिमा लाग्नुहोस्, भजन गर्नुहोस्। तर हामीलाई लाग्छ भजन गर्ने भक्ति गर्ने त केवल कथावाचकले मात्र हो, भगवानकै लाइनमा लाग्यो।
लाइनमा लाग्या होइन। सब कोही जगतमा आएका सबैजनाको लक्ष्य मात्र एक हो। हजुरले आफ्नो जीवनको एम लक्ष्य बनाउनुहुन्छ, हामी यो पढाइ गर्ने त्यो गर्ने सब गर्नुहोस्। जसलाई जे मन छ, मातापितालाई निवेदन गर्न चाहन्छु, यदि हजुरको छोराछोरी डाक्टर बन्न चाहन्छन् भने त्यही बनाउनुहोस्, हजुरको छोराछोरी सिङ्गर बन्न चाहन्छन् भने त्यही बनाउनुहोस्। सबै लाइनमा चलेर पनि भक्ति लाइनलाई साथमा लिएर अगाडि बढ्न सकिन्छ। अरू तर्फ जानलाई भक्तिलाई छोड्न पर्दैन। घरको वातावरण सुन्दर बनाउनुहोस्, माहौल बनाउनुहोस्। जब हजुरको घरमा बालकको जन्म हुन्छ त्यही समयदेखि संस्कार दिनुहोस्, आफूले गरेर देखाउनुहोस्। हजुरको छोराछोरी कहिले पनि यदि हजुरले भन्नुभयो गएर पूजा गर भन्नुभयो भने कहिले पनि मान्दैनन्, बच्चाहरू सुन्दैनन्। बच्चाहरू हजुरले जे गर्नुहुन्छ त्यसलाई हेरेर त्यो गर्दछन्। त्यसै कारण आफू पनि गरेर देखाउनुहोस्। प्यार से बोलो। और जिन्दगीको अन्तिम समयमा इच्छालाई मार्ने कोसिस गर्नुहोस्, तर हाम्रो इच्छा खतमै हुँदैन। धन कमाउन आवश्यक छ। यो दुनियाँमा यदि रहनु छ भने धनको आवश्यक छ। मैले आफ्नो मञ्चबाट कहिले पनि भनेको हुन्न कि धन नकमाउनुहोस्, यो सब माया हो। माया सबलाई चाहिन्छ। मलाई पनि, हामी कति यात्रा गर्छौँ, चार चार गाडी साथमा लिएर हिँड्छौँ, पैसा चाहिन्छ, खर्च चाहिन्छ, यति ठुलो टिम छ, पैसा सबैलाई चाहिन्छ। आवश्यकता जति छ त्यो पूर्ण गर्नुहोस्। कमाउन आवश्यक छ। हजुरले आफ्नो छोराछोरी पाल्नुपर्छ, पढाउनुपर्छ, गृहस्थ आश्रमलाई चलाउनुपर्छ, काम गरेर पैसा कमाउनुहोस्, लेकिन केवल त्यही मात्र लिप्त नहुनुहोस्। सन्तहरूलाई पनि मान्छेहरू भन्दछन् सन्त साधु सन्त भएर लग्जरी कारमा यात्रा गर्ने, साधु सन्त भएर बडीगार्डको आवश्यकता। एक बात बताऊं, यदि कसैलाई वास्तवमा यदि कोहीलाई राम्रो राम्रो गाडीको आवश्यकता छ भने त्यो केवल साधु सन्तलाई छ, सन्तलाई आवश्यक छ। हजुर त आफ्नो घरमा बस्नुहुन्छ आरामले, र हामीहरू कथावाचकहरू सन्तहरू ज्ञान दिनको लागि नजाने कहिले कहाँ कहिले कहाँ गइराख्नुपर्छ, अनि गाडी नभएर हुन्छ? प्यार से बोलो न, थोडा जोर से बोलो न। तर सन्त र साधारणमा के अन्तर छ? हजुरले यो नबुझ्नुहोस् कि मैले आफूलाई सन्त भनेको छु, म एक साधारण हुँ। जस्तो प्रकारले हजुरको घरमा छोरा छोरी हजुरको छन् बच्चाहरू, त्यस्तै प्रकारले म पनि एकदम साधारण व्यक्ति हो, एकदम साधारण। व्यासपीठमा बस्दा म कथावाचक हुँ र यहाँबाट तल आइसकेपछि हजुरको छोरी हो म। बुझ्नुभयो? बजाउनुहोस्। सन्तको कुरा गरौँ भने साधु सन्तको नियत विचार कस्तो हुन्छ? करोडौंको सम्पत्ति त छ, तर त्यसलाई त्याग्न परे तापनि दुःख हुँदैन। साधारण व्यक्तिलाई अलिकति पनि त्याग्न पर्यो भने बडो दुःख हुन्छ, बडो कष्ट हुन्छ। सन्तलाई तुरन्त करोडौंको सम्पत्तिमा आग लागे तापनि कष्ट हुँदैन, किनकि थाहा छ यो सब माटी हो, यो सब मिट्टी हो। असली धन त भगवानको नाम हो, असली धन त श्री राधा रानीको नाम हो, असली धन त भगवान श्री बाँके बिहारीको नाम हो। मस्तीमा जिउनुहोस्। एक बार एक साधु बाबा हमेशा शमशान घाटमा बस्नुहुन्थ्यो। शमशान घाट जहाँ चिता जलाइन्छ, साधु बाबा शमशानमा बस्नुहुन्थ्यो और गाउँका मान्छेहरू गएछन्, साधु बाबा हजुर किन शमशानमा बस्नुहुन्छ, बस्तीमा हिँड्नुहोस्, शहरमा सिटीमा हिँड्नुहोस्, त्यहाँ सबैसँग भेटघाट हुन्छ, कुराकानी हुन्छ। तर साधु बाबा भन्नुहुन्छ एक दिन शमशानमा त सबैलाई आउनुपर्छ। बस्तीमा गए सबैजना आफ्नो काममा लागेका हुन्छन्, सबैसँग तुरन्त भेट हुँदैन, लेकिन शमशान घाट यस्तो ठाउँ हो जहाँ एक दिन सबैले आउनै पर्छ। व्यक्तिहरू भन्दछन् हजुर कस्तो ठाउँमा बस्नुभएको, न शिरमा राख्नलाई तकिया छ, न ओढ्नलाई बिछौना छ। सन्त भन्नुहुन्छ जमीन पर लेटे जाते हैं और सिराने हाथ रखते हैं। जमीन पर लेट जाते हैं और सिराने हाथ रखते हैं, हम तो बिस्तर तकिया हमेशा साथ रखते हैं। अब फकीरी ऐसा वावारे मौज फकीरों का, बडा मस्ती छ। जमिनमा सुतिएको छ, सिरानी पनि यही हात भयो और यही बिस्तर तकिया लग्जरी लाइफ हमेशा साथ छ। त्यस्ता पनि साधु सन्त हुनुहुन्छ। समस्त इच्छाहरूलाई मारिसक्नु भएको छ। जिन्दगीमा समय रहँदा नै यो कुरालाई बुझ्नुहोला, समय रहँदा नै इच्छालाई मार्नुहोला और आफ्नो मनलाई मर्नुभन्दा पहिला नै भगवानको चरणमा समर्पित गर्नुहोला। लेकिन हाम्रो बानी कस्तो छ, हाम्रो आदत कस्तो छ, मृत्युको समय भइसक्यो तर पनि संसारबाट मोह छुटाउन सकेको छैनौँ। एक ठाउँमा वृद्ध बाबाको मृत्यु हुँदै थियो। मृत्युको पलमा सारा जितना पनि रिश्तेदारहरू हुन्छन् सब आउँछन्, सबैले भन्नुहुन्छ बाबा हजुर मलाई चिन्नुहुन्छ, हजुर मलाई चिन्नुहुन्छ, म त्यो याद आयो। अब त्यो बेलामा अन्तिम पलमा याद गर्ने कि भगवानलाई याद गर्ने? यदि जीवनभर जब टाइम थियो त्यही समय भगवानको नाम लिएको भए अन्तिम पलमा पनि याद आउँथ्यो, नलिएको हुनाले अन्तिम पलमा राम नाम याद गर्न बडा गाह्रो छ। अन्तिम घडीमा राम नाम याद गर्न बडा गाह्रो छ। जब जीवन 50 पार हुन्छौँ हामीहरू शमशानलाई याद गर्न थाल्छौँ। कोही गाउँबाट कसैको मृत्यु भयो भने भोलि हामीले पनि मर्नु छ। त्यो समयमा जब थाहा हुन्छ नि शमशानमा जानु छ, त्यो पहिल्यै थाहा भयो भने एक दिन सबले मर्नुपर्छ थाहा भयो भने हामी भगवानको नाम बचपनबाट लिन्थ्यौँ, हैन? प्यार से बोलो। कसैले भन्यो प्यास लगती है तो पनघट की याद आती है, प्यास लगती है तो पनघट की याद आती है, लाज लगती है तो घूंघट की याद आती है। कैसा रंगीन कहानी है जिंदगानी की, उम्र ढलती है तब शमशान की याद आती है। उम्र ढल्नु भन्दा पहिला नै शमशानको याद गर्नुहोस्, शमशान मसान घाटलाई याद गर्नुहोस्। एक दिन जानु छ। मरने से पहले कुछ ऐसा कर जाओ, मरने से पहले ही मर जाओ, यानी इच्छालाई मार्नुहोस्। यदि यी कुराहरूलाई हामीहरूले आफ्नो जीवनमा वास्तविक रूपमा धारण गर्यौं भने यो दुनियाँमा जति व्यक्तिको जन्म भएको छ सबैको उद्धार हुन्थ्यो होला। प्यार से बोल दीजिए ना, थोड़ा मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दो ना। भीष्म पितामहले स्तुति गर्नुभयो और अन्तिम समयमा भगवानलाई निरन्तर निर्निमेष नयनले निहार्दै आफ्नो प्राणलाई त्याग्नुभयो और भगवानले भीष्म पितामहलाई उच्च पद प्रदान गर्नुभयो। अन्तिम संस्कार गरेर पाण्डवहरू जान्छन्। तत्पश्चात भगवान कृष्ण पनि त्यहाँबाट द्वारिकापुरीतिर प्रस्थान गर्नुहुन्छ। भगवान कृष्ण द्वारिकापुरी प्रस्थान गर्नुभयो। बोलिए द्वारिकाधीश की, आजको आनन्दको। भगवान कृष्णजी महाराज जानुभयो द्वारिकापुरी। यता परीक्षित राजाको जन्म हुन्छ।
अर्जुनजी भगवानलाई छोड्नको लागि द्वारिकापुरी जानुभएको। यता राजा परीक्षितजीको जन्म भयो। ठुला ठुला साधु सन्तहरू राजा परीक्षितजीको जन्मलाई सुनेर आउनुहुन्छ। पाण्डवहरू सोध्दछन्, कुण्डली जन्म कुण्डली तयार गरियो। त्यसपछि पाण्डवहरू सोध्दछन् यो बालक कस्तो हुन्छ। नामकरण भयो, नाम राखियो विष्णुरात। विष्णुना रात इति विष्णुरात। जुन बालकलाई आमाको गर्भमा भगवान विष्णुद्वारा रक्षा गरिएको थियो, उहाँको नाम हो विष्णुरात। और जन्म लिने बित्तिकै चारैतिर हेर्नुहुन्थ्यो राजा परीक्षित। जुन भगवानलाई आमाको गर्भभित्र मैले देखेको थिएँ, उहाँ भगवान कहाँ हुनुहुन्छ? परितः ईक्षति इति परीक्षित, चारैतिर हेर्नुहुन्छ। त्यसैले पाण्डवहरूले प्रेमले परीक्षित नाम राखिदिए। जस्तै हजुरहरूको घरमा पनि बच्चाको नाम हुन्छ और आफ्नो मायाले केही अरू नाम राखिदिनुहुन्छ, सानो नानो हैन। छोरीहरूलाई भन्नुहुन्छ नि कान्छु, यस्तै नाम, कान्छा कान्छी, यस्तो नाम मायाले घरमा राखेको हुन्छ। अब परीक्षित नाम पाण्डवहरूले मायाले राखिदिए, उहाँको नाम हो विष्णुरात। यो बालक ठुलो भएपछि कस्तो हुन्छ? जब सवाल गर्नुभयो राजा परीक्षितको बारेमा, सन्तहरू भन्नुहुन्छ यो बालक धनुष विद्यामा, धनुर्विद्यामा अर्जुन समान हुन्छन्, शरणागत वत्सलमा महाराज शिवी समान हुन्छन्, मर्यादामा साक्षात भगवान राम समान हुनेछन्। धेरैवटा राम्रो गुण बताइदिनु भयो। और पछाडि अन्तिममा गएर एक नराम्रो पक्ष, राजा परीक्षितलाई तक्षक नागले डसेर यिनको मृत्यु हुन्छ। त्यो सुनेपछि पाण्डवलाई डर लाग्यो, अब के गर्ने? त्यसपछि उहाँ भन्नुहुन्छ अब के गर्ने भनेर पाण्डवहरू चिन्तित हुनुभयो। तत्पश्चात भयो के त भन्दा सन्तहरू भन्नुहुन्छ चिन्ता नगर्नुहोस्, सुखदेवजी महाराजको आगमन इन बालकको जीवनमा हुनेछ। सुखदेवजीको आगमन भइसकेपछि उहाँले दिनुभएको ज्ञानलाई प्राप्त गरेर आफ्नो जीवनको कल्याण गर्नेछन्। सुनिसकेपछि पाण्डव सबैजना अत्यन्त प्रसन्न हुन्छन्। लेकिन युधिष्ठिर महाराजजीलाई चिन्ता छ, अर्जुन गएको धेरै दिन भइसक्यो, अहिलेसम्म फर्केर आएनन्, के भयो, किन नआए? खोज्नलाई ढुँड्नलाई जाँदै हुनुहुन्थ्यो। अर्जुन आउँदै गरेको युधिष्ठिरजीले देख्नुभयो। सधैँभरि प्रसन्न रहने अर्जुनको चेहरा अत्यन्त दुखित मलिन देखिएको थियो। त्यो दृश्यलाई देखेर युधिष्ठिरजीले सोध्नुभयो, हजुर किन यति दुखी हुनुहुन्छ? अर्जुन भन्नुहुन्छ, महाराज वञ्चितो महाराज हरिणा बन्धुरूपिणा एन मे परितं तेजो देव विषमापनम महत। हे दाई, कृष्ण रूपी सूर्य अस्त भइसक्यो, भगवान कृष्ण हामी सबैलाई छोडेर जानु भइसक्यो। भगवान कृष्णले हामीलाई अनाथ बनाएर हाम्रो नाथ भगवान गइसक्नुभयो, आफ्नो धाम जानुभयो। सुन्ने बित्तिकै कुन्ती मैयाले आफ्नो प्राणलाई त्याग्नुभयो। द्रौपदी देवीले देवी द्रौपदीजीलाई लिएर पाण्डवहरू स्वर्गारोहण गर्नुहुन्छ। यता राजा परीक्षितलाई सानै उमेरमा ठूलो राज सत्ता सम्हाल्नको लागि लगाइयो। राज सिंहासनमा बसाएर राज्याभिषेक भयो, पाण्डवहरू स्वर्गारोहण गर्नुहुन्छ। यता परीक्षितजी यति ठूलो बृहद राज्यलाई सम्हाल्नु भएको छ। राजा त्यही श्रेष्ठ हो जसले आफ्नो प्रजाको सर्वथा ख्याल राखेको हुन्छ। जब राजाको धर्मको लक्षण बताइन्छ, सर्वप्रथम लक्षण यही हो महाराज, जुन राजाले आफ्नो प्रजालाई पुत्रवत व्यवहार गरेर प्रेम गर्छन्, जुन राज्यमा प्रजा सुखी छन् भने ती राजा वास्तवमा गुणवान राजा हुन्छन्। राजा परीक्षित कस्ता राजा, सानो उमर छ तर पनि प्रजाको पालन गर्ने, प्रजाको ध्यान राख्ने। यदि कुनै राज्यमा प्रजाहरू दुखी छन्, दिनरात आन्दोलन गर्नुपर्ने समस्या आउँछ भने त्यो राजा श्रेष्ठ राजा होइन। प्रजा सुखी रहन्। राजा परीक्षितजी नित्यप्रति भ्रमण गर्नुहुन्छ, भेष बदलेर घुम्नुहुन्छ, हर जग्गा आफ्नो पूर्वजको प्रशंसा सुनेर अत्यन्त प्रसन्न हुनुहुन्छ। तर आज महाराज परीक्षितले देख्नुभएको उहाँको राज्यमा गौमाता रोइरहेकी छिन्, गौमाता दुखी छिन्, धर्मरूपी वृषभको चरण काटिएको छ। राजा परीक्षितलाई लाग्यो मेरो राज्यमा आज पहिलो बार गौमाताको यति दुर्दशा भएको छ। कलियुगको आगमन भइसक्यो, भगवान जाने बित्तिकै कलिको आगमन भयो। राजा परीक्षितले हेर्नुभएको गौमाता दुखी छिन्, रोइरहेकी छिन्, परेशान छिन्। गएर सोध्नुभयो हजुरलाई यो अवस्थामा कसले ल्यायो? धर्मरूपी वृषभलाई सोध्नुहुन्छ, धर्मरूपी गोरुलाई सोध्नुहुन्छ कि हजुरको यो चरण कसले काटिदियो? तर ती गोरुको रूपमा भएका धर्मले भन्दछन्, महाराज म कसलाई दुखी, कसलाई यो दोष दिने? यो दुनियाँमा कोही कसैलाई सुख र दुःख दिन सक्दैन। अगर कसैलाई दुःख हुन्छ सुख हुन्छ भने त्यो आफ्नो कर्मको फल उसले भोगेको हुन्छ। त्यसै कारण महाराज दोष म कसैलाई दिन्न। तुरन्त राजा परीक्षितले जान्नुभयो, बुझ्नुभयो यो कोही साधारण गोरु होइन, यो त साक्षात धर्म हो भनेर। एक क्षणपछि त्यहाँ एउटा कालो पुरुषको प्रवेश भयो। राजाले सोध्नुभयो तपाईँ को हुनुहुन्छ? त्यो कालो व्यक्ति भन्दछ म कली हुँ। भगवान कृष्ण आफ्नो धाम जाने बित्तिकै तुरन्त कलियुगको आगमन भयो। र यो कलीको आयु कति छ? 4,32,000 वर्ष कलीको उमर हो, आयु हो। अहिले त कलियुगको केवल 5000 वर्ष बित्यो। यानि भगवान कृष्णजी धरतीलाई छोडेर जानुभएको केवल 5000 वर्ष भयो। यसको अर्थ हो 4,32,000 उमर भएको कली अहिले त बच्चा छ, सानो छ। और अहिलेको समयमा पनि कलीको दुष्प्रभाव हामीहरूले देखिरहेका छौँ। गौ माताको अपमान गरिन्छ, गौ हत्या गरिन्छ, गौ मातालाई रुलाइन्छ। यो हाम्रो संस्कार होइन, यो हाम्रो सभ्यता होइन। हाम्रो यदि हजुरहरूले इतिहास पढ्नुभयो भने, शास्त्र अध्ययन गर्नुभयो भने पूर्वजले हामीलाई के सिकाउनु भएको छ? सदा गौमाताको सेवा गर्नु, पूजा गर्नु। यदि हजुरले आफ्नो घरमा गौपालन गर्नुभएको छ भने हजुरको घरमा रहने व्यक्ति कहिले बिमार हुँदैनन्। गौमाताको पञ्चगव्यमा, गोबरमा, गौमूत्रमा त्यो शक्ति छ, रोगनाशक क्षमता छ। यदि गौमाता जहाँ रहनुहुन्छ त्यहाँ आसपास रहने व्यक्तिहरू गौमाताले फेरेको सासले पनि शुद्ध वातावरण प्राप्त गर्दछन्। त्यसै कारण गौ रक्षा गर्नुहोस्, गौ हत्या होइन। गौमातालाई बचाउनुहोस्, हर घरमा गौ पालन गर्नुहोस्। पहिले पहिले गाउँ घरमा बस्दाखेरि आमाहरू गौ पालन गर्नुहुन्थ्यो। गाउँमा कसैलाई बहुत ठुलो बिमारी भएको हजुरलाई थाहा छ? पहिलाको जमानामा बिमार हुन्थ्यो होला पनि गौमाताको सेवाले त्यो रोग ठिक हुन्थ्यो। गोबरको सँगले पहिले पहिले गाउँमै लोग मान्छेहरू हातले गोबर उठाउँथे। हजुरले कहिले गर्नुभएको छ? कसको घरमा गौमाता हुनुहुन्छ? हात उठाउनुहोस् त। आहा, एक मान्छेको घरमा गौमाता, हजुरको घरमा पनि हुनुहुन्छ दुईवटा मान्छेको घरमा। 3, 4, 5, 6, 7, 8। हजुरहरूले हात उठाउनु भएको छ कि छैन? 9। यति धेरै भिडमा केवल 9 जनाको घरमा गौमाता हुनुहुन्छ। कितनो बडो दुःखको कुरा हो। आजकल घरमा गौमातालाई बाहिर निकालेर कुत्ता पालिने चलन छ। कसको कसको घरमा कुकुर राख्नु भएको छ? हात उठाउनुहोस्। 4-5 जनाले कुकुर पनि पाल्नु भएको छ। कहीँ न कहीँ यो दुःखको कुरा। ठिक छ, हर जानवरलाई माया गर्नु नराम्रो होइन। हजुर कुत्ता पाल्नुहोस्, बिल्ली पाल्नुहोस्, कछुवा पाल्नुहोस्, मछली पाल्नुहोस्, सब पाल्नुहोस्, सबैलाई माया गर्नुहोस्, तर गौ पालन गर्नुहोस्, गौ माताको रक्षा गर्नुहोस्। आज गौ हत्या तीव्र गतिमा बढेको छ। यो नेपाल देश हो प्यारे, नेपाल साधु सन्तको भूमि, नेपाल भगवानको भूमि, जहाँ पर हामीहरू देखेका हुन्छौँ भगवान स्वयम्भू रूपमा प्रकट हुनुभएको छ। कति ठाउँमा यस्तो दिव्य शक्ति, दिव्य स्थानहरू छ नेपालमा, जहाँ भगवानले अवतार लिनुभएको छ, जहाँ मुक्तिनाथ भगवानको सेवा गरिन्छ, जुन देशमा पशुपतिनाथको सेवा गरिन्छ, जुन देशमा कृष्ण गण्डकीमा शालग्राम भगवान प्रकट हुनुभएको छ, आज विदेशमा पनि नेपालबाट लगिएको शालग्रामको पूजा हुन्छ। विदेशमा पनि मन्दिरहरू छन्। ठुलो मूर्ति त केवल दर्शनको लागि, टाढाबाट हेर्नको लागि, वास्तविक सेवा जसको चरणामृत हामीहरू ग्रहण गर्छौँ त्यो शालग्राम भगवान केवल नेपालमा मात्र हुनुहुन्छ, नेपालबाट लगिएको हुन्छ। हामी त्यो देशका जनता हौँ, तर पनि हामीहरूले आफ्नो गौमाता भगवान शालग्राम तुलसीको महिमालाई भुल्दै गइरहेका छौँ। आजकल हामीहरू विदेशी कल्चर फलो गर्छौँ, त्यही भएर आफ्नो सनातन सभ्यता, आफ्नो प्राचीन तत्त्वलाई भुल्दै गइरहेका छौँ। विदेशबाट यदि केही आयो भने, कोही आयो भने त्यो त एकदम ठुलो लाग्छ, र आफ्नो देशको भनिन्छ नजिकको तीर्थ हेला, त्यस्तै आफ्नो देशको ट्यालेन्टलाई, आफ्नो देशको गहनालाई हामीहरूले चिनिरहेका छैनौँ। र विदेशबाट कोही सिङ्गर आयो गाउनको लागि और एक रात हजुरलाई गाएर सुनायो भने त्यहाँ खुब खुस हुन्छौँ, अरे हाम्रो देशमा हाम्रो यहाँ त्यति ठुलो मान्छे विदेशी आयो, खुब स्वागत। र आफ्नो गाउँघरको व्यक्ति कोही अगाडि बढ्यो भने त्यसको कुरा काट्ने, आफ्नो देशमा आफ्नो क्षेत्रमा कोटी होम भयो भने त्यसकै विरोध गर्ने, यज्ञ भयो भने त्यसैको विरोध गर्ने, यो गलत हो। आफूसँग जे छ त्यसको सम्मान गर्ने कोसिस गर्नुहोस्। सकिन्छ सम्मान गर्नुहोस्, नसकिन्छ विरोध नगर्नुहोस्, अपमान नगर्नुहोस्। बडो दुःख लाग्ने कुरा, जब यज्ञ अनुष्ठान हुन्छ त्यो समयमा हामी घरबाट बाहिर निक्लिन मन लाग्दैन हामीहरूलाई। भित्र घरमा आराम गरेर बस्छौँ, तर कथा पण्डालमा गएर कथा सुन्न हामीलाई सङ्कोच लाग्छ। यदि कसैको डान्स, गाना, सिङ्गिङ सो, नाइट सो केही भयो भने त्यहाँ गएर नाच्न हामी पछि सर्दैनौँ। पुरा रात गीतमा झुम्छौँ, तर कथामा आउनलाई हामीलाई मन लाग्दैन। यो दुःखको कुरा हो। आफ्नो प्राचीन सभ्यतालाई, आफ्नो संस्कारलाई, सनातनलाई चिन्ने कोसिस गर्नुहोस्। अहिले नगरे हजुरले कहिले गर्नुहुन्छ? हामीसँग गहना छ, हामीसँग हिरा छ, हामीसँग मणि छ, हामीसँग पारस मणि छ, त्यसलाई हामीले चिन्न सकेका छैनौँ। हामी हिमालयको तल बसेका छौँ, भगवान मुक्तिनाथको चरणमा बसेका छौँ। हामीसँग यस्तो हिरा छ, यसैलाई हामीहरूले समृद्धि दिन सकेका छैनौँ, यसैलाई बढावा दिन सकेका छैनौँ। विदेशबाट एउटा ब्रान्डको प्रचार भयो भने सबैले त्यही ब्रान्डलाई युज गरेर त्यसैको प्रचार गर्छौँ, तर आफूसँग लुकेको ब्रान्डलाई हामीले चिन्नै सकेका छैनौँ। यही हाम्रो दुःखको कुरा हो, यो बडो दुःखको कुरा। एक बार विदेशबाट कुकुर आएछ, विदेशबाट कुकुरको आगमन नेपालमा भएछ। अब कुकुर आयो, विदेशबाट आयो त फ्लाइटबाट आयो होला, कल्पना गर्न सकिन्छ। अब त्यसलाई स्वागत गर्नको लागि नेपालमा भएका कुकुरहरू पनि एयरपोर्ट गएछन्। थोडा विनोदको कुरा, मजाकको कुरा मिलाएर बुझ्नुहोस् होला। नेपालबाट एयरपोर्टमा स्वागत गर्नको लागि धेरैवटा कुकुरको समूह पुगेछ। अच्छा भव्य welcome भयो, स्वागत भयो। विदेशबाट आएको भएपछि अलि ठुलो उसको हुन्छ रहन सहन। कुकुरहरूको भिडले भने, अरे भाइ कुकुर विदेशबाट आउनुभयो, उहाँको व्यवस्था कस्तो छ, यहाँको व्यवस्था कस्तो लाग्यो, कहाँ कहाँ घुम्ने, कहाँ घुम्न मन छ, हामी घुमाइदिन्छौँ, तयार छौँ। अब जब ती कुकुरहरूले सोधे, अब विदेशबाट आएको कुकुर भन्छ काहीँ नघुम्ने काहीँ नजाने, यहीँ ठिक छ, यहीँ ठिक छ, यहीँ बस्छु। विदेशबाट आएर पनि घुम्न मन नलागेको। अच्छा यो बताऊ, तिम्रो देशमा खानपानको सुविधा राम्रो छ? एकदम बढिया, फर्स्ट क्लास। यहाँ भन्दा राम्रो सुविधा खानको त वहीँ छ, खुब राम्रो भोजन मिल्छ। त्यसो भए यहाँ किन आएको, के खान आएको? विदेशबाट आएको कुकुर भन्छ, अब त म विदेश जाँदिनँ, यहीँ बस्छु, यहीँ आफ्नो डेरा जमाउँछु। किन? किन उहाँ नजाने? खाने सुविधा राम्रो छ, घुम्ने सुविधा राम्रो छ, किन आएको त, किन फर्केर नजाने? त्यो कुकुर भन्दो रहेछ, नेपालमा भोग्ने सुविधा छ, वहाँ अलिक कन्ट्रोल गरिन्छ, नेपालमा यो सुविधा छ। प्यार से बोलो, कसैले पनि रोक्दैन, थोडा मस्ती में बोल दो ना। अब यो भयो थोडा मजाकको कुरा, तर वास्तविकतामा आफ्नो पहिचानलाई, आफ्नो सभ्यतालाई चिन्ने कोसिस गर्नुहोस्। हामीसँग सबै कुरा छ, कमी केही पनि छैन। यदि यहाँको ट्यालेन्टलाई हामी हेरौँ भने अपार प्रतिभा छ नेपालमा, हामीले चिन्न सकेका छैनौँ। चिन्ने कोसिस गर्नुहोस्। समय पनि भइसकेको छ, बोल्यो भने बोली खतम हुँदैन, बोल्दा बोल्दै अच्छा जसलाई बोल्ने बानी हुन्छ नि त्यसको कुरा कहिले खतमै हुँदैन। प्यार से बोल दीजिए ना। राजा परीक्षितजी महाराज कलीलाई भन्नुहुन्छ यहाँबाट जाऊ। अब कली भन्दछ कि महाराज म यहाँबाट कहाँ जाने, बस्नको लागि जमिन दिनुहोस्, जग्गा दिनुहोस्। राजा परीक्षितले कलीलाई चारवटा स्थान दिनुभयो। द्युतम पानम स्त्रिय सुना, जहाँ जुवा तास खेलिन्छ त्यहाँ कलीको बास हुन्छ। जुवा तास थाहा छ हजुरलाई? हाँ, तास थाहा छ? दशहरामा ताली बजाउँदै जुन खेलिन्छ। हाँ हजुर, दशहरामा और भाइदूज टीका लगाएपछि तास खेल्छन्। त्यो शुभ घडीमा त्यो अशुभ चिज किन खेल्ने? द्युतम जुवा, यदि कहीँ जुवा तास खेलिन्छ भने त्यहाँ कलीको बास हुन्छ। द्युतम पानम, मदिरा पान, जहाँ मदिरा पान गरिन्छ त्यहाँ पनि कलीको बास हुन्छ। स्त्रीय, जहाँ परस्त्री गमन गरिन्छ त्यहाँ पनि कलीको बास हुन्छ। सोना, जहाँ हत्या हिंसा हुन्छ त्यहाँ पनि कलीको वास हुन्छ। यो चार जग्गा राजा परीक्षितले कलीलाई बस्नको लागि दिनुभयो। लेकिन कलियुगमा रहेर पनि यो चार नराम्रो ठाउँबाट यदि हामी बच्यौँ भने कलीको दुष्प्रभावबाट हामी बच्न सक्छौँ। हजुर चाहनुहुन्छ हाम्रो घरमा भगवानको वास होस्, कलीको वास नहोस् भनेर, यदि हजुर चाहनुहुन्छ भने यो चारवटा जग्गाबाट बच्नुहोस्। राजा परीक्षितजीले हाम्रो लागि कति ठुलो कृपा गर्नुभयो हेर्नुहोस् त। राजा परीक्षितले चाहेको भए पुरै राज्यमा घुम्नको लागि पनि आदेश दिन सक्नुहुन्थ्यो, तर उहाँले चारवटा स्थानमा सीमित गरिदिनुभयो। जहाँ जुवा खेलिन्छ त्यहाँ कलीको वास। आजकल धेरैजना मान्छेहरू जुवा खेल्छन् र जुवामा पैसा कमाएर ल्याउँछन्, हो। जुवामा पैसा कोही उडाएर आउँछन्, कोही कमाएर आउँछन्। यदि हजुर जुवाबाट कमाएको पैसा 10,000 अत्यन्त खुस भएर घरमा ल्याउनु भएको छ र आफ्नो तिजोरीमा राख्नु भएको छ, जहाँ मेहनत गरेर पसिना बगाएर हजुरले 10 लाख जोड्नु भएको छ, एकै ठाउँमा राखिदिनु भयो, लेकिन त्यो जुवाको धन यस्तो अपवित्र हुन्छ, त्यो धनले गर्दा हजुरले कमाएको, मेहनत गरेर कमाएको 10 लाखलाई त्यो जुवाको 10,000 साफ गर्न सक्छ, खतम गर्न सक्छ। त्यसै कारण जुवाबाट कहिले पनि पैसा नलाउनुहोस्। हुन्छ? ए बाबाहरू हुन्छ? अब जुवा नखेल्नुहोस्। को को खेल्नुहुन्छ हात उठाउनुहोस् त। कहिले खेल्नु भएको छ? हात उठाउनुहोस् यसरी। छैन? छैन? राम्रो कुरा हो, उहाँको लागि ताली बजाउनुहोस्। अब यो कुरा सुनेर आमाहरूलाई बडो खुसी भयो। भयो? यो कुरा सुनेर हजुरलाई खुसी भयो? मदिरा पान, जहाँ मदिरालय हुन्छ, मदिरा पान हुन्छ, त्यहाँ पर कलीको वास हुन्छ नै, कसैले रोक्दैन, किनकि राजा परीक्षितले त्यो जग्गा दिनुभयो कलीलाई बस्नको लागि। त्यही भएर जिन्दगीमा मदिरा पान पनि नगर्नुहोस्। कसैले गर्नुहुन्छ? हात उठाउनुहोस् त। गर्नुहुन्छ कि नै? झुट बोल्न पाइँदैन। डरले कसैले हात उठाएको छैन। कति डराउनु होला, नडराउनुहोस्, नगरेको राम्रो। यदि हजुरले मदिरा पान गर्नुहुन्न भने आफ्नो लागि ताली बजाउनुहोस्। मदिरा पान गर्नु पनि महापाप हो, जहाँ कलीको वास हुन्छ। स्त्रीय यो काम पनि नगर्नुहोस्, हत्या हिंसा पनि नगर्नुहोस्। अब कली भन्दछ महाराज चारवटा जग्गा दिनुभयो, चारवटै ठाउँ नराम्रो दिनुभयो, अब केही त राम्रो दिनुहोस्। तत्पश्चात राजा परीक्षितले भन्नुहुन्छ कि सुवर्णमा तिमी वास गर्न सक्छौ, सोनामा बस। अब राजा परीक्षितले सोनामा बस्नको आदेश दिने बित्तिकै कली तुरन्त महाराज परीक्षितको सोनामा मुकुटमा बस्यो। कस्तो सुनमा? मेहनत गरेर कमाइएको सुनमा त भगवान बस्नुहुन्छ। धातुनाम अस्मि काञ्चनम, धातुहरूमा म सुवर्णमा निवास गर्छु। सुवर्ण हमेसा शुद्ध हुन्छ, पवित्र हुन्छ। हामीहरू पनि पवित्र हुनलाई सुन पानी युज गर्छौँ हो, लेकिन चोरी गरेको सोनामा कलीको वास हुन्छ। हजुरले मेहनत गरेर कमाएको सोनामा कृष्णको वास हुन्छ और चोरीको सोनामा कलीको वास हुन्छ। और राजा परीक्षितले भन्ने बित्तिकै कली तुरन्त शिरमा बस्यो, किनकि त्यो दिन राजा परीक्षितले जरासन्धको मुकुट धारण गर्नुभएको थियो। आफ्नो पूर्वज जरासन्धको मुकुट लगाएर जानुभएको थियो। कली बस्यो। त्यसपछि राजा परीक्षितको बुद्धि पनि उल्टो चल्यो। शिरमा कली सवार छ, बुद्धि कहाँबाट सही हुनु। त्यसपछि राजा परीक्षितले शमीक नामक ऋषिको अपमान गर्नुभयो।
शमीक नामको ऋषि बसेर तपस्या गर्दै हुनुहुन्थ्यो। उहाँलाई प्यास लाग्यो, गएर पानी माग्नुहुन्छ और ऋषि ध्यानबाट उठ्नु भएन। त्यहीँ पर एउटा मरेको साँप भेटाउनु भयो और तलवारले उठाएर उहाँको गलामा धारण गरिदिनु भयो। और त्यो थाहा पाएर श्रृङ्गी ऋषिले राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप दिनुहुन्छ। राजा परीक्षितलाई जब थाहा भयो, उहाँ सब कुछ छोडेर गंगाजीको तटमा गएर भजन गर्नुहुन्छ। 7 दिनमा मर्ने श्राप लाग्ने बित्तिकै राजा परीक्षितजी महाराज गंगाजीको किनारमा गएर भगवानको भक्ति भजन गर्दै हुनुहुन्छ। और त्यही ठुला ठुला साधु सन्तहरू छन्। त्यत्तिकैमा 16 वर्षीय अत्यन्त सुन्दर तेजस्वान श्री शुकदेवजीको पावन आगमन भयो। बोलिए शुकदेव भगवानको, भागवत भगवानको, आजको आनन्दको।